नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री कार्यालयलाई विकासे मन्त्रालयभन्दा बढी बजेट, राजनीतिक रूपमा शक्तिशाली प्रधानमन्त्रीले आर्थिक स्रोत पनि केन्द्रीकृत गरेको आरोप। सभामुख र उपसभामुख एउटै दलबाट हुँदा नयाँ संवैधानिक बहस, दुईमध्ये एक पद छाड्न प्रतिपक्षको दबाब। यातायातमा सिण्डिकेट तोडिएको 2 महिना बितिसक्दा पनि यात्रुको हैरानी उस्तै, रुट निर्धारण र सवारी व्यवस्थापनको काम शून्य। अमेरिकाद्वारा युरोपियन युनियन, मेक्सिको र क्यानाडाका स्टिल र आल्मुनियममा आयात कर, विश्व व्यापार संगठनमा प्रस्ताव पेश गर्ने इयुको चेतावनी। र नेपाल एकदिवसीय मान्यता प्राप्त आईसीसी वरीयताको सूचीमा 4 खेलपछि नेपालको स्थान टुङ्गो लाग्ने।
यस पटकदेखि बजेटमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका लागि सबैभन्दा बढी रकम विनियोजन गरिएको छ। 2/3 बहुमतको शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वाधार विकास सम्बन्धी मन्त्रालयभन्दा धेरै बजेट आफू मातहतमा राखेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार संघीय समाजवादी फोरमलाई समेत समावेश गरी 2/3 बहुमतको शक्तिशाली सरकार बनाएका छन्। प्रथम निर्वाचित प्रधानमन्त्री बीपी कोइरालापछि 5 दशकको अन्तरालमा 2/3 बहुमतको सरकार बनाउने अवसर ओलीलाई मिलेको छ। राजनीतिक रूपमा निकै शक्तिशाली प्रधानमन्त्री ओलीले मन्त्रीपरिषद कार्यालय मातहतमा सबैभन्दा बढी बजेट विनियोजन गरी आफ्नो कार्यालयलाई आर्थिक रूपले पनि सशक्त बनाएका छन्। आगामी वर्षका लागि शिक्षा, स्वास्थ्य र भौतिक योजना जस्ता विकासे मन्त्रालयको तुलनामा प्रधानमन्त्री कार्यालयलाई धेरै बजेट दिइएको छ। नयाँ आर्थिक वर्षमा शिक्षा मन्त्रालयलाई 1 खर्ब 34 अर्ब, भौतिक पूर्वाधारलाई 1 खर्ब 9 अर्ब रुपैयाँ छुट्याइएको छ भने प्रधानमन्त्री कार्यालयको भागमा 1 खर्ब 56 अर्ब रुपैयाँ बजेट पारिएको छ।
शक्तिशाली हुने कल्पना गरेको हो भने चाहिँ त्यसले राम्रो पनि गर्दैन, शक्ति एक ठाउँमा थुपार्छ तर त्यो कार्यक्षेत्रमा चाहिँ प्रभावकारी नहुने खतरा पनि उत्तिकै हुन्छ। प्रधानमन्त्री कार्यालयलाई अलिकति थपै बजेट दिएर अलि शक्तिशाली बनाउन खोजेको छ।
प्रधानमन्त्री कार्यालयलाई दिएको बजेट ठूलो अंश राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका लागि हो। ओलीले महान्यायाधिवक्ता कार्यालय, राष्ट्रिय अनुसन्धान, राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण विभागलाई आफू मातहत ल्याएर प्रधानमन्त्रीको प्रत्यक्ष नियन्त्रण हुने निकायको संख्या 11 पुर्याइसकेका छन्। मन्त्रालयहरूको अनुगमन गर्ने सर्वोच्च निकायले मोटो बजेट राख्दैमा सुशासन दिन नसक्ने प्रतिपक्षको भनाइ छ।
त शिक्षा मन्त्रालयको सबभन्दा ठुलो बजेट हुन्छ जहिले पनि, त्यसको भन्दा बढी चाहिँ बजेट चाहिँ नि यो प्रधानमन्त्री कार्यालयमा रहेछ। त्यो मलाई पनि चाहिँ अचम्म लाग्यो। नेपालको इतिहासमा कुनै पनि बजेटको इतिहासमा चाहिँ नि यत्रो ठुलो रकम प्रधानमन्त्री कार्यालय अन्तर्गत रहने चाहिँ थिएन। अपरेसनल कुरोमा त्यति न्याय गर्न सक्ने सम्भावना पनि हुँदैन, प्रधानमन्त्रीसँग त्यति समय पनि हुँदैन, मन्त्रीलाई त हुँदै चाहिँ प्रधानमन्त्रीलाई चाहिँ यो सबै चाहिँ इन्भल्भ हुन कसरी सम्भव हुन्छ? यो चाहिँ राम्रो चाहिँ मलाई लाग्यो।
धेरै संस्थाको प्रत्यक्ष नियन्त्रण र बजेट परिचालन आफै गर्न खोज्दा राज्य व्यवस्था नै थप लथालिङ्ग चाहिँ नहोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सञ्जीव बगाले र डिपी उपाध्याय, काठमाडौँ।
सरकारले आउँदो वर्ष भूकम्प प्रभावितका सबै निजी आवास बनाइसक्ने गरी पुनर्निर्माणमा 1.5 खर्ब 51 अर्ब रुपियाँ बजेट छुट्याएको छ। गत वर्षकै बजेटको आधा हिस्सा उपयोग गर्न नसकेको पुनर्निर्माण प्राधिकरणले आगामी वर्षको बजेट पनि खर्च गर्न सक्छ भन्ने विश्वास लाग्दा आधार छैनन्।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भए यता 2.5 वर्षको अवधिमा करिब 1 खर्ब 30 अर्ब रुपैयाँ खर्च भयो, जबकि अघिल्लो वर्ष छुट्याइएको 1 खर्ब 45 अर्बको बजेट मध्ये प्राधिकरणले 72 अर्ब मात्र खर्च गर्न सक्यो। निजी आवास र सरकारी भवनका साथै सम्पदा पुनर्निर्माणमा तीव्रता दिन नसक्दा पाएको बजेट पनि उपयोगविहीन भयो।
निर्देशक समितिले दिएको निर्देशन अनुसार हामीले काम सक्छौँ र अहिले सबभन्दा हामीलाई चुनौतीपूर्ण पहिलो प्राथमिकता मानेको निजी आवास पुनर्निर्माण हो। त्यो काम हामी एक वर्षभित्र सिद्ध्याउनु नै पर्ने हुन्छ। अब जहाँ जहाँ किन सकिया छैनन् भन्ने कुराहरूको हामीले पहिचान गरेर त्यसलाई सम्पन्न गर्छौँ। साथसाथै हामी विद्यालयहरू पनि हामीले पुनर्निर्माणको काममा अगाडि लागेका छौँ। विद्यालय व्यवस्थापन समिति मार्फत नै धेरै कामहरू भइरहेछन्।
7,73,000 भूकम्प पीडित मध्ये हालसम्म 1,61,000ले मात्र घर बनाएर अनुदानको तेस्रो किस्ता पाएका छन्। यस्तै 3,87,000ले मात्र दोस्रो किस्ता प्राप्त गरेका छन्। घर बनाउन मजदुर र सामग्रीको उपलब्धतालाई सरकारले नै व्यवस्था गरे मात्र निजी आवास निर्माणले तीव्रता पाउने विज्ञको जोड छ। घर नबनाई अनुदानको रकम अपचलन होला कि भन्ने आशंकामा प्राधिकरणले बनाएको कार्यविधि नै भूकम्प पीडितसम्म पैसा पुर्याउन बाधक भएको विज्ञको भनाइ छ।
स्थानीय सरकार मार्फत उसले अब अर्को 2,50,000 त उसको नाउँमा छ नि त, हैन? त्यो 3 लाख त उसको नाउँमा छुट्याएको हो। खालि हामीले नियम त्यस्तो बनायौँ, त्यसकारण अहिले दिन नसक्ने भयो। त्यसकारण के त भन्दाखेरि उसलाई अब 1 लाख रुपियाँ दिने, हैन? 1 लाख रुपियाँ दिएर उसले बनाउँछ, हैन? बनाएपछि चाहिँ त्यसको पे ब्याक हुने हिसाबले के, अनि अल्टिमेटली उसले 3 लाखसम्म पाउन सक्छ नि त। अनि त्यसो भयो भने चाहिँ यो प्रगति हुन सक्छ।
प्राधिकरणले निजी आवास, विद्यालय, स्वास्थ्य चौकी, सरकारी भवन र सम्पदाको पुनर्निर्माणका लागि 9 खर्बभन्दा बढी रकम आवश्यक पर्ने अनुमान गरेको थियो। तर आर्थिक वर्ष सकिन 1.5 महिना मात्र बाँकी रहँदा पीडितहरूलाई चाँडो घर बनाउन दबाब बढाउनुको सट्टा सामग्री र कामदारको व्यवस्थामा जोड दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
प्रतिनिधि सभा र प्रदेश सभामा छुट्टा छुट्टै दलबाट सभामुख र उपसभामुख रहने संवैधानिक व्यवस्था छ। संविधानको त्यही प्रावधान अनुसार तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रले भागभण्डा गरेका थिए। तर दुई पार्टीबीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी बनेपछि प्रतिनिधि सभासहित 6 प्रदेशका सभामुख र उपसभामुखको पद के हुने भन्ने संवैधानिक जटिलता देखिएको छ।
संविधानको धारा 91 मा प्रतिनिधि सभाका सभामुख र उपसभामुखमा फरक फरक दलको प्रतिनिधित्व हुनुपर्ने व्यवस्था छ। त्यसै अनुसार माओवादी केन्द्रबाट सभामुखमा कृष्णबहादुर महरा र एमालेबाट उपसभामुख शिवमाया तुम्हाम्फे निर्वाचित भए। तर पार्टी एकीकरणपछि दुवैको प्रतिनिधित्व गर्ने दल नेपाल कम्युनिस्ट पार्टी हो। प्रतिनिधि सभा मात्र होइन, प्रदेश 2 बाहेक 6वटै प्रदेश सभामा सभामुख र उपसभामुख नेकपाकै छन्। संविधान त नेपाल कम्युनिस्ट पार्टीले सभामुख र उपसभामुख मध्ये एक पद छाड्नुपर्ने संविधानविद बताउँछन्।
हिजो दुईटा दल पृथक हुँदाखेरि दुईटा दलको फरक फरक व्यक्तिको हैसियतमा सभामुख र उपसभामुख हुनुभयो, त्यो आपत्ति कुरा भएन। तर अहिले दल एउटै भइसकेपछि अनि फेरि पनि त्यो सभामुख र उपसभामुख चाहिँ त्यो एउटै दलको कायम रहन्छ भन्ने तर्क मान्न सकिँदैन। त्यसले गर्दा यो संविधानको अक्षरशः यदि पालना गर्ने हो भने अब त्यो उहाँहरूले जान्ने कुरा हो, यो प्रतिनिधि सभाको बिजनेसको कुरा हो। तर सभामुख र उपसभामुख चाहिँ दुईटा भिन्न दलबाट हुनैपर्छ, किनकि अहिलेको व्यवस्था यहाँले हेर्नु पनि प्रतिनिधि सभामा एकभन्दा बढी दलको प्रतिनिधित्व भएको कारणले गर्दाखेरि त्यहाँ एउटै दलको दुईटा व्यक्ति दुईटा पदमा रहने गुन्जाइस चाहिँ यो संविधान बमोजिम सम्भव छैन।
प्रतिपक्षीको जिकिर पनि नेकपाले सभामुख र उपसभामुख मध्ये एउटा पद छोड्नुपर्छ भन्ने नै छ।
दुईटै पार्टी मर्ज भइसकेको अवस्था र अब चाहिँ फरक दलको रूपमा अर्कै फरक दलले नै एउटा पदलाई पाउनुपर्ने व्यवस्था भएको हुनाले मलाई विश्वास के छ भने उहाँहरू संविधान कानुनमा लेखेको कुरालाई नै उहाँले फलो चाहिँ गर्नुहुन्छ।
तर नेकपा संसदीय दलका उपनेता एवं तत्कालीन संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङ भने निर्वाचित भएपछि सभामुख र उपसभामुख कुनै दल विशेषको नभई स्वतन्त्र भएकाले संवैधानिक प्रश्न नउठ्ने तर्क गर्छन्।
अहिलेका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्षले यही कुरालाई ध्यानमा राखेर होला उहाँहरूले राजीनामा दिनुभयो र मलाई जानकारी पनि गराउनु भयो। मैले पार्टी समक्ष पनि यो कुरा गरेँ र उहाँहरूको राजीनामा स्वीकृत भइसकेको अवस्था हो। त्यसैले उहाँहरू कुनै पनि पार्टीको सदस्य हुनुहुन्न।
त्यसो त एकभन्दा बढी दलको प्रतिनिधित्व नभएको वा प्रतिनिधित्व भएर पनि उम्मेदवारी नदिएको अवस्थामा एकै दलबाट सभामुख र उपसभामुख हुन बाधा नपर्ने व्यवस्था पनि संविधानमा छ। अबको केही समय संविधानको यही व्यवस्थाको व्याख्या र बहसमा बित्ने देखिएको छ। त्यसो त केन्द्रसहित 6वटै प्रदेशमा 2/3 बहुमत रहेको नेकपासँग प्रतिपक्षीलाई रिझाउने वा संविधानको धारा 91 र 182 संशोधन गर्ने विकल्प पनि छ। तर संविधानको मूल व्यवस्थाको विरुद्धमा गरिने निर्णय भने आलोचना मुक्त हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र सतीश सुवेदीका साथ सन्तोष धिताल र दशरथ राई, काठमाडौँ।
सरकारले गत चैत्र 18 गते यातायात व्यवस्थापन कार्यविधि निर्देशिका लागू गराई सिण्डिकेट तोड्न त सफल भयो, तर सिण्डिकेट तोडेपछिका 2 महिनासम्म सर्वसाधारण यात्रुले सिण्डिकेट तोडिएको अनुभूति भने पाउन सकिरहेका छैनन्।
काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातमा यात्रुको दैनिकी कष्टदायी छ। अहिले पनि साँझ बिहानको व्यस्त समयमा गाडी पाउन निकै गाह्रो छ। पाइहाले पनि गाडीमा पाइला टेक्ने ठाउँ नै हुन्न। सिण्डिकेट तोडेपछि यातायात सेवा प्रतिस्पर्धी होला भन्ने आशा सबै यात्रुको थियो, तर सिण्डिकेट तोडियो भनेर सरकारले घोषणा गरेको 2 महिना पुग्दा समेत यात्रुले सेवा सहज भएको महसुस गर्न पाएका छैनन्।
जो अलि बलियो बाङ्गो छ त्यो मात्रै गाडीमा चढिहाल्छ, अलि नसक्ने अलिकति बिरामी वृद्धहरू महिलाहरूलाई चाहिँ अलिकति गाह्रो छ। र जो एउटा गाडी आएपछि त्यहाँ चाहिँ एउटा ठुलो भिड लागिरहेको हुन्छ कि, अनि जो जो अगाडि जान्छ त्यही हो, कुनै माने छैन। यहाँ चाहिँ हामी जनतालाई चाहिँ एकदमै कठिन परिरहेको छ।
जनताहरूलाई चाहिँ जस्तो पहिला थियो त्यस्तै शास्ति नै भोग्नु परिरहेछ अहिले।
उपत्यकामा जस्तै देशभर यात्रा गर्ने 22 लाख यात्रु ओहोर दोहोर गर्ने हाम्रो यातायात उस्तै छ। थोत्रा र पुराना गाडी, चालक र सहचालकको रुखो व्यवहार र अधिकांश ठाउँमा जीर्ण सडकले यात्रा असुरक्षित समेत बनाएको छ। सिण्डिकेट हटाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भौतिक मन्त्रालयले त्यसपछिको व्यवस्थापनमा चासै देखाएको छैन। कतिसम्म भने साउन अघि नै देशभरका यातायात क्षेत्रको रुट निर्धारण र समग्र व्यवस्थापनको लागि विज्ञ र व्यवसायी सम्मिलित कार्यदल वैशाखमै गठन गर्ने भनिए पनि काम पनि अघि बढेको छैन।
व्यवस्थापनमा चाहिँ हाम्रो आफ्नो हिसाबले, आन्तरिक हिसाबले चाहिँ हाम्रो पर्याप्त तयारी पनि छ। त्यो भएर एक वर्षभित्रमा चाहिँ सबै खालको चाहिँ सिन्डिकेट पुरै पुरै रूपमा हटाई जनताले अनुभूत हुने गरी नै त्यसको व्यवस्थापन चाहिँ हुन्छ।
हालका समितिलाई कम्पनी मोडलमा लैजाने अनिवार्य गरिए पनि सरकारी प्रक्रिया सुस्त छ। चालु आर्थिक वर्षमा 1000 भन्दा बढीको आवेदन कम्पनी रजिस्टरको कार्यालयमा आएको छ, तर अहिलेसम्म 240वटा कम्पनी मात्र दर्ता भएका छन्। काठमाडौँदेखि प्रमुख सहर र गाउँ गाउँसम्मको यातायात व्यवस्थापनको जिम्मा आफ्नै काँधमा आए पनि त्यसको जिम्मा लिने विषयमा सरकार तत्पर हुन सकेको छैन। संविधानमा असार मसान्तपछि सवारी लाइसेन्स र रुट निर्धारणको जिम्मा प्रदेश सरकारलाई हुने व्यवस्था भए पनि हस्तान्तरणको तयारी समेत शून्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुन्दर शिल्पकार र सुमन पन्थ, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले रक्षा मन्त्री ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई उप प्रधानमन्त्री बनाएका छन्। मन्त्री परिषद गठन गर्दा उप प्रधानमन्त्री नै नबनाउने अडान राखेका ओलीले आज दुई मन्त्रीलाई उप प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। पोखरेललाई दोस्रो र यादवलाई तेस्रो वरीयतामा राखिएको छ। यसैगरी सूचना तथा सञ्चार प्रविधि राज्यमन्त्री गोकुल बास्कोटालाई पनि मन्त्रीमा पदोन्नति गरिएको छ। प्रधानमन्त्री ओलीले आजै सङ्घीय समाजवादी फोरमका अध्यक्ष यादवलाई स्वास्थ्य र फोरमकै नेता मोहम्मद इस्तियाक राईलाई सहरी विकास मन्त्री बनाएका थिए। फोरमका दुई मन्त्री थपिएपछि ओली नेतृत्वको सरकार 24 सदस्यीय भएको छ। यादव यसअघि दुई पटक परराष्ट्र मन्त्री र राई श्रम मन्त्री भएका थिए। नेपाल कम्युनिस्ट पार्टीसँग आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गर्ने सहित दुई बुँदे सहमति गरेपछि फोरम सरकारमा जान तयार भएको थियो। संविधान बमोजिम अब प्रधानमन्त्रीले एकजना मन्त्री थप गर्न सक्नेछन्। फागुन 3 गते प्रधानमन्त्रीको शपथ लिएका ओलीले फागुन 14 र चैत 2 गते सरकार विस्तार गरेका थिए। तानसेनबाट रामपुर जाँदै गरेको बस पाल्पाको रम्बा 4 हुमिने धारादीमा दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। लक्ष्मी बचत तथा ऋण सहकारी संस्था तानसेनबाट रामपुर भ्रमण हिँडेको लु 2 ख 975 नम्बरको रिजर्भ बस आज बिहान दुर्घटनामा परेको हो। दुर्घटनामा मृत्यु हुने सबै तानसेन नगरपालिकाका रहेका छन्। मृत्यु हुनेमा तानसेन नगरपालिकाका 3 का देवेन्द्रलाल प्रधान, कृष्णमान बज्राचार्य, छत्रमान शाक्य, कमला कार्की, बसन्ती खाँड, वडा नम्बर 6 का सुशील प्रसाद श्रेष्ठ, सचिन बज्राचार्य, गीता बुढाथोकी, वडा नम्बर 4 का कृष्णबहादुर बोरा, दुर्गाबहादुर सारू, विष्णुमान बज्राचार्य, तानसेन 2 का लोकनाथ ढकाल र मुना सारू रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 11 जनाको घटनास्थलमै र 3 जनाको उपचारका क्रममा मृत्यु भएको हो। बस सडकभन्दा करिब 150 मिटर तल खसेको थियो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा र निगरानी गर्ने राज्यका 7वटा निकाय छन्। तर यति धेरै सरकारी निकाय हुँदाहुँदै विमानस्थल जस्तो संवेदनशील ठाउँमा नेपाल वायु सेवा निगमले आन्तरिक कामका लागि भन्दै निजी कम्पनीका सुरक्षा गार्ड समेत परिचालन गरेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल नजिकै सुरक्षाका लागि खटिएका नेपाल प्रहरीको छेउमा कालो पोसाकमा हातमा गुलेली लिएर बसेका यी व्यक्ति हुन् निजी कम्पनी गरुड सेक्युरिटीका कर्मचारी। मट्याङ्ग्रा र गुलेली लिएर यताउता गर्ने यिनी जस्तै 5 जनाको काम हो विमानस्थलबाट बाँदर, कुकुर र चरा धपाउने। त्यसबाहेक नेपाल वायु सेवा निगमले विभिन्न जहाज कम्पनीको ग्राउन्ड ह्यान्डलिङको कामका लागि दैनिक 50 जनासम्म यस्तै निजी कम्पनीका सुरक्षा गार्ड परिचालन गर्छ। राज्यकै 7वटा निकाय खटिएको विमानस्थलमा निजी कम्पनीका सुरक्षा गार्ड राख्दा सूचना र सुरक्षा संवेदनशीलताबारे प्रश्न उठेको छ। तर सबै विवरण हेरी संवेदनशीलता ख्याल गरेर नै निजी गार्ड राखिएको विमानस्थल प्रशासनको तर्क छ।
अहिले के व्यवस्था गरिएको छ भने जहाजबाट सामान निकाल्ने बेलामा त्यहाँ चाहिँ लोडरहरूको चेक जाँच हुन्छ, प्रहरीले गर्छ र गरुड सेक्युरिटी एजेन्सी जो जुन तपाईँले भन्नुभयो त्यसको एकजना हरेक जहाजको अगाडि एकजना त्यो नेपाल वायुसेवा निगमको प्रतिनिधिको रूपमा, सेक्युरिटी प्रतिनिधिको रूपमा त्यहाँ रहन्छ। आपराधिक क्रियाकलापमा इन्भल्भ छ कि छैन, पहिला थियो कि थिएन, त्यस्तो उहाँबाट आइसकेपछि त्यो सम्पूर्ण हामीलाई पेस हुन्छ र हामीले थरोली हेर्छौँ, त्यसपछि मात्रै पास जारी गरिन्छ।
सरकारी निकायबीच समन्वय नहुँदा विमानस्थल व्यवस्थित र सुरक्षित हुन नसकेको गुनासो व्यापक बनेको छ। पछिल्लो पटक बाहिर आएका अवैध ओसार पसारका घटनाले विमानस्थलको सुरक्षा व्यवस्थामाथि झनै प्रश्न उठाएको छ। यस्तो अवस्थामा निजी सुरक्षा कम्पनीलाई विमानस्थलभित्र राख्दा आन्तरिक सुरक्षा संवेदनशील सूचना समेत चुहिन सक्ने सुरक्षा मामलाका जानकारहरू बताउँछन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रीय सुरक्षाको दृष्टिकोणले अत्यन्तै संवेदनशील विमानस्थलको रूपमा चाहिँ लिएको छ। राज्यले त्यसलाई विश्वास गर्ने अवस्था बनिसकेको अवस्थामा प्राइभेट सेक्टरले पनि त्यहाँको सेक्युरिटी दिन नसक्ने भन्ने कुरा होइन। इन्टरनेसनल प्र्याक्टिस पनि त्यो नभएको होइन। तर हाम्रो सन्दर्भमा हाम्रो ग्राउन्ड रियालिटी चाहिँ अहिले प्राइभेट सेक्टरलाई एयरपोर्ट जस्तो संवेदनशील ठाउँमा कुनै पनि किसिमको सुरक्षामा को जिम्मा दिनु चाहिँ बेला भइसकेको छैन।
विमानस्थलको संवेदनशीलता र सुरक्षाका हिसाबले पनि निजी कम्पनीलाई सहजै प्रवेश दिँदा जुनसुकै बेला सूचना चुहिन सक्छ। त्यसले विमानस्थल र नेपाल वायु सेवा निगमलाई नै अप्ठ्यारो पार्न सक्छ, जसप्रति समयमै सचेत हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा रमेश धमला, काठमाडौँ।
सांस्कृतिक तथा प्राकृतिक रूपले धनी काठमाडौँ उपत्यका तीव्र सहरीकरणले दिन प्रतिदिन अस्तव्यस्त बन्दैछ। राजधानीवासीले प्रयोग गर्दै आएका खुल्ला स्थान अतिक्रमणको शिकार भइरहेका छन्। त्यस्तो अतिक्रमण रोक्न सरकारले 2069 साल चैत 26 गते उपत्यकाका 83 स्थानलाई सार्वजनिक स्थल भनेर राजपत्रमा सूचना नै प्रकाशित गर्यो। यद्यपि सार्वजनिक स्थलको अतिक्रमण रोकिएको छैन।
168 वर्षअघि नेपाल बसेका बेलायती सर्जन हेनरी एम्ब्रोसले आफ्नो पुस्तक स्केचेज अफ नेपालमा टुँडीखेललाई एसियाकै ठूलो मैदान भनेर लेखे। त्यसबेला त्रिपुरेश्वरदेखि रानीपोखरीसम्म फैलिएको टुँडीखेल क्रमिक रूपमा नेपाली सेनाले कब्जा जमाउन थाल्यो। परिणामस्वरूप टुँडीखेलको एक तिहाई भाग मात्र अहिले खुल्ला चौरको रूपमा छ, बाँकीमा सैनिक संरचना बनेका छन्। त्यसैगरी समाज कल्याण परिषदले भ्रिकुटी मण्डपको चौर मासेर व्यापारिक प्रयोजनमा ल्याएको छ। यो स्थान अहिले अस्थायी बजार र व्यापारिक प्रदर्शनीका लागि प्रयोग भइरहेको छ। यी त उदाहरण मात्रै हुन्। उपत्यकाका अधिकांश खुल्ला स्थान यसै गरी मासिएका छन्। गृह मन्त्रालयको विपद पूर्व तयारी तथा प्रतिकारी महाशाखाले 2069 चैतमा काठमाडौँका 83 स्थानलाई सार्वजनिक खुल्ला क्षेत्र पहिचान गरिएको सूचना राजपत्रमै प्रकाशित गरेको थियो। तर पनि सार्वजनिक स्थानको अतिक्रमण रोकिएको छैन।
सरकारले रोकिसकेपछि त्यहाँ निर्माण गर्न पाउनुहोस् भन्नुपर्ने अवस्था थियो। त्यो चिज चाहिँ कता कता निर्णयमा फुतिएको मैले महसुस गरेको छु। किन भन्दाखेरि सेन्ट जेभियर्स स्कुललाई पनि विपद व्यवस्थापनको कम्पाउन्डमा राखेको छ, सेन्ट मेरिज स्कुललाई राखिदिएको छ। त्यस्तै गरेर टुँडीखेलमा अहिले शाही सेनाले नेपाली सेना जुन बसेको ठाउँ छ त्यो पनि विपद व्यवस्थापनको लागि हुन्छ है भनेको छ।
भूगर्भविदहरूका अनुसार ताल सुकेर बनेको काठमाडौँ यसै पनि उच्च जोखिममा छ। अझ भूकम्पीय जोखिमका दृष्टिले नेपाल 11औं स्थानमा पर्छ। स्थापित मापदण्ड अनुसार 5 देखि 10 रोपनी जमिनमा करिब 5% भाग खुल्ला हुनुपर्छ भने 10 देखि 25 रोपनीमा 4%। अहिले काठमाडौँ महानगरपालिकाभित्र 0.48% मात्रै खुल्ला स्थान छ। अझ ललितपुरमा त यो 0.06% मात्र छ।
चाहे अर्थतन्त्र भन्नुहोस्, चाहे सामाजिक विकास भन्नुहोस्, चाहे वातावरण र जनस्वास्थ्य भन्नुहोस्, सबैलाई खुला ठाउँ चाहिन्छ। र तपाईँले भन्नुभयो जस्तो सबभन्दा बढी चाहिने भनेको त केही भइहाल्यो भने होइन, अर्को भुइँचालो आयो भने अथवा त्यस्तो दैवी प्रकोपको बेलामा यो चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ।
सहरको प्राण समान मानिने खुल्ला स्थान प्राकृतिक विपदको बेला नागरिकको आश्रयस्थल पनि हो। सहरी सौन्दर्यका लागि मात्र नभएर मानव अस्तित्व जोगाउनै पनि अब खुल्ला सार्वजनिक स्थलको संरक्षणलाई प्राथमिकता दिनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र विकास जोशीका साथमा कञ्चन अर्याल, काठमाडौँ।
तरकारी बजारमा बिचौलिया हाबी हुँदा तरकारी खेती गर्ने किसानले परिश्रम अनुरूपको मूल्य पाउँदैनन्। बजारमा तरकारीको भाउ आकाशिँदा समेत तरकारी उत्पादन गर्ने धादिङका किसानले बिचौलियाले तोकेकै मूल्यमा तरकारी बेच्नुपर्ने बाध्यता रहेको छ।
अहिले बजारमा उपभोक्ताले 1 किलो करेलाको 80 रुपियाँ मूल्य तिर्नुपर्छ भने घिरौलाको 70 छ। तर धेरै परिश्रम गरेर उपभोग गर्न योग्य बनाउने किसानले भने मुस्किलले 18 देखि 25 रुपियाँ मात्र पाउँछन्। किसानको सिधै बजारसम्मको पहुँच नहुँदा व्यावसायिक तरकारी खेती गर्दै आएका धादिङका किसानले आफूले उत्पादन गरेको तरकारी बिचौलियालाई सुम्पनु पर्दा उनीहरूले आफ्नो उत्पादनको मूल्य नपाएका हुन्।
सरकारले आएर मूल्य ट्याक्स यहाँ तोकिदियो भने यो सिजनको यो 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 चिजको मूल्य यति भनेर सुरुदेखिको अन्त्यसम्म तोकिदियो भने हामी रुचि पनि हुन्थ्यो, किनेर खानेलाई पनि अब त्यस्तो हाई पर्ने थिएन र यहाँ बिचौलियाले पनि खाने हुन्थेन।
स्थानीय किसानसँग खरिद गरेको तरकारीको मूल्य र बजारमा ग्राहकलाई बेच्ने मूल्य बिचौलियाले नै निर्धारण गर्ने एकाधिकारले एकातिर तरकारीको अस्वाभाविक मूल्य वृद्धि भएको छ भने अर्कातिर किसानको लगानी नै उठ्दैन। तरकारीमा ठूलो धनराशि लगानी गर्नु परेकाले प्रति किलो 20 रुपियाँसम्म नाफा राख्ने गरेको व्यापारीको पनि स्वीकारोक्ति छ।
हामी फेरि मिठो खाना राम्रो लाउनु भने व्यापारी भनेर डल्फिन भेरै आएर बसेको छ। अब त्यो अनि हामीले पनि ठग्नु पऱ्यो परेन।
किसानले उत्पादन गरेको कृषि उपजलाई बजार पुगुन्जेलसम्म 4 देखि 5 जना बिचौलिया पार गर्नु परेकाले उपभोक्ता महँगीको मारमा पर्ने गरेका छन्।
किसानले उत्पादन गर्छन्, त्यहाँबाट चाहिँ बिचौलियाहरू बिचमा धेरै व्यापारीहरू भएर यहाँ बजारसम्म उपभोक्तासम्म आइपुग्दा तरकारी एकदम धेरै महँगो छ।
तरकारी उत्पादनमा किसानले गरेको परिश्रम अनुसारको प्रतिफल नपाउनु नै मुख्य समस्या बनेको छ। यतातिर सोच्ने कि कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
निर्वाचन क्षेत्र विकास कार्यक्रममा बजेट कम गरेको र योजना छनौट समितिमा स्थानीय तहका प्रतिनिधि राखेको भन्दै सांसदहरूले विरोध गरेका छन्। बजेटको छलफलमा सत्तारूढ तथा प्रतिपक्षी दलका सांसदले निर्वाचन क्षेत्र विकास कोषका लागि विनियोजित बजेट अर्थमन्त्रीले दान दिएको जस्तो र आफूहरूलाई पनि भिख पाएको जस्तो महसुस भएको टिप्पणी गरे।
त्यस्तै हामीले ललिपप दिन कोसिस गर्नु भइरहेछ। ल यो रुइरहेछ सांसदहरू ललिपप खाले, अनि पछाडि पुरा यो प्रदेश सांसद, यो मेयर, त वडा अध्यक्ष, त नसस गासास सबैको सञ्जाल लगाइदिनु पर्छ, पोछिया सभा यहाँदेखि त्यहाँसम्म। यो के गर्ने हामीले? यो त बजेटै फ्रिज भइहाल्छ। त्यसकारण उहाँले आफै चलाओस्, आफै राखोस् पैसा, हामीलाई पैसा चाहिएन।
निर्वाचन क्षेत्र पूर्वाधार, खास गरी स्थानीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम म माननीय अर्थमन्त्रीज्यूलाई फिर्ता लिन सम्माननीय सभामुख मार्फत हार्दिक आग्रह गर्न चाहन्छु। यो जरुरी छैन सांसदहरूलाई अपमान गर्ने र मानमर्दन गर्ने खालको कार्यक्रम ल्याएर यसले कतै न कतै क्षेत्रको विकास होइन, तल स्थानीय लेभलमा झगडा पार्ने र झगडिए उत्पादन गर्ने प्रवृत्तिको विकास गराउँछ भन्ने मलाई लाग्दछ।
बजेट सङ्घीयताको भावना र मर्म विपरीत आएको भन्दै सत्तारूढ दलका सांसदले समेत विरोध गरेका छन्।
पालिकाको बजेट केन्द्र निर्देशित योजनाहरू केन्द्रबाट जानु ठिक छ, तर बाँकी कुराहरू त प्रदेश मार्फत जानु पर्यो नि। प्रदेशले के गरेर बस्ने? यो सङ्घीयतालाई कमजोर पार्ने मनसाय यहाँ घुसेर आएको छ।
यस्तै प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका लागि धेरै बजेट केन्द्रीकृत गरिएकोमा समेत सांसदहरूले सरकारको आलोचना गरेका छन्।
प्रदेश नम्बर 3 को सरकारले आर्थिक वर्ष 2075-76 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेश प्रमुख अनुराधा कोइरालाले सरकारका नीति तथा कार्यक्रम प्रदेशसभामा आज प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रममा भीमफेदी कुलेखानी भक्तपुर पाँचखाल गरी दुईवटा सुरुङ मार्ग निर्माण गर्ने उल्लेख छ। यस्तै प्राविधिक महाविद्यालय र प्रदेश स्तरको विश्वविद्यालय स्थापना गर्ने उल्लेख छ। 2085 सम्म प्रदेशका प्रमुख सहरहरूमा पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई प्रतिबन्ध लगाउने सरकारको नीति कार्यक्रममा उल्लेख गरिएको छ।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। अमेरिकाले युरोपियन युनियन, क्यानाडा र मेक्सिकोमाथि स्टिल र आल्मुनियममा आयात कर लागू गर्ने घोषणा गरेको छ। अमेरिकाले आजदेखि लागू हुने गरी स्टिलमा 25% र आल्मुनियममा 10% आयात कर लगाउने घोषणा गरेको हो। अमेरिकी वाणिज्य मन्त्री विल्बर रसले पेरिसमा युरोपियन युनियनका नेताहरूसँग अमेरिकी आयात करमाथि भइरहेको वार्तास्थलबाट नै उक्त निर्णय गरेका थिए। तर युरोपियन युनियन लगायत मेक्सिको र क्यानाडाले त्यसको आलोचना गर्दै अमेरिका विरुद्ध कदम चाल्ने चेतावनी दिएका छन्। युरोपियन युनियनका व्यापार आयुक्तले विश्व व्यापारको लागि कालो दिन भएको बताएका छन्। युनियन आयोगका अध्यक्ष जा क्याल यङ्करले अमेरिका विरुद्ध विश्व व्यापार संगठनमा प्रस्ताव पेश गर्नुको कुनै विकल्प नभएको बताए। यस्तै बेलायतले पनि अमेरिकी निर्णय दुखद भएको जनाएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले अमेरिकाले दुई देशीय सम्बन्धको अपमान गरेको भन्दै आगामी जुलाई 1बाट अमेरिकामाथि पनि $13 बिलियन बराबरको लेभी कर लगाउने घोषणा गरेका छन्। अमेरिकामा सबैभन्दा धेरै स्टिल क्यानाडा र युरोपेली राष्ट्रहरूबाट आयात हुने गर्छ। यसअघि अमेरिकाले चीनमाथि स्टिल र आल्मुनियममा आयात कर लगाएको थियो।
स्पेनका प्रधानमन्त्री मारियो राजोय पदबाट बर्खास्त भएका छन्। राजोय विरुद्ध संसदमा प्रस्तुत अविश्वास प्रस्ताव बहुमतबाट पारित भएपछि उनी बर्खास्त भएका हुन्। सन् 1977 यताका आधुनिक स्पेनको इतिहासमा अविश्वास प्रस्तावबाट फालिने राजोय पहिलो प्रधानमन्त्री हुन्। अविश्वास प्रस्तावको पक्षमा 180 मत परेको थियो भने विपक्षमा 169 मत खसेको थियो। राजोयको दल पपुलर पार्टी विरुद्ध निकै लामो समयदेखि भ्रष्टाचारको आरोप लाग्दै आएको थियो। गत साता मड्रिड उच्च अदालतले पपुलर पार्टीका पूर्व कोषाध्यक्षलाई 33 वर्षको जेल सजाय सुनाएपछि राजोय अप्ठ्यारोमा परेका थिए। राजोय विगत 7 वर्षदेखि सत्तामा रहेका थिए। मुख्य प्रतिपक्षी दल स्पेनिस सोसियलिस्ट वर्कर्स पार्टीका नेता पेड्रो सान्चेज नयाँ प्रधानमन्त्री बन्ने निश्चित प्राय रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
आपूर्ति विभागको अनुगमन टोलीले काठमाडौँको चाबहिलमा 4 औषधि पसलमा अनुगमन गर्दा चारवटै मापदण्ड विपरीत भेटिए। कतै प्रेस्क्रिप्सन बिना खुलेआम औषधि बेचिरहेको पाइयो भने कतै मेडिकल काउन्सिलबाट अनुमति नै नलिएको देखियो।
यो क्यान्सर, मुटु, मानसिक लगायत रोगका नसालु औषधि राख्ने ठाउँ हो। लागु औषध प्रयोगकर्ताले दुरुपयोग नगरून् भनेर विशेष सावधानीका साथ यी औषधि राख्नुपर्छ। त्यसका लागि एकजना फार्मासिस्टको प्रत्यक्ष निगरानीमा राम्रोसँग बन्द गरेर राखिनुपर्ने यो र्याक काठमाडौँको चाबेल स्थित चारु मेडिकल स्टोरमा खुल्लै भेटियो। फार्मेसीहरूले सरकारसँग स्वीकृति लिएर चिकित्सकको प्रेस्क्रिप्सनमा मात्र यस्ता औषधिको बिक्री वितरण गर्न पाउँछन्। तर यस औषधि पसलमा भने यस्ता औषधिको संवेदनशीलताप्रति कुनै चासो देखाएको छैन भने बिक्री गरेको अभिलेख पनि छैन। यस्तै हेल्पिङ ह्यान्ड अस्पतालको फार्मेसीमा पनि प्रेस्क्रिप्सन बिना बेच्न नपाइने औषधि बिक्रीको अभिलेख छैन।
यसमा चाहिँ नार्कोटिक इस्यु अलिकति देखिएको छ होइन। लग एन्ड कीमा व्यवस्था गर्नुपर्नेमा चाहिँ त्यो व्यवस्था रहेनछ, हामीले उहाँहरूलाई निर्देशन दिइसकेका छौँ होइन। अनि अर्को कुरा भनेको अब रेकर्ड पनि अलिकति मिलेको छैन, त्यसमा चाहिँ हामीले व्यवसायीलाई चाहिँ सम्झाएर अब काउन्सिलिङ गर्दैछौँ, उहाँलाई चाहिँ मिलाएर ल्याउनु भनेको छौँ। हामीले चाहिँ औषधि व्यवस्थामा पठाइदिने भनेको छौँ उहाँलाई।
यति मात्र नभएर चारु मेडिकल स्टोरले फिनेल समेत औषधिसँगै राखेर बेचिरहेको छ। यता हेल्पिङ ह्यान्ड्सकै फार्मेसीमा भने काटेर राखिएको यो औषधिको पत्तीमा म्याद कहिले गुज्रन्छ भन्ने जानकारी नै छैन। आपूर्ति व्यवस्था विभागको नेतृत्वमा आज काठमाडौँको चाबेलका चारवटा फार्मेसीहरूमा गरेको अनुगमनमा सबैले मापदण्ड मिचेको भेटिएको हो। कतै औषधि बेच्ने फार्मेसिस्टले मेडिकल काउन्सिलसँग लिनुपर्ने अनुमति पत्र भेटिएन भने कतै कुन औषधि कति मूल्यमा कहिले र कसलाई बेचियो भन्ने व्यवस्थित विवरण नै छैन।
नपुग कागजपत्रहरू लिएर चाहिँ औषधि व्यवस्था विभागमा र आपूर्ति विभागमा 3 दिनभित्र उपस्थित हुनको लागि हामीले चाहिँ राखेका छौँ। त्यति बेला त्यसपछि पनि उहाँहरू अटेरी गरेर हाम्रो निर्देशन पालना भएन भने चाहिँ अरू कारवाहीमा जान पर्ने हुन्छ।
चार औषधि पसलमा हेर्दा चारैवटामा कैफियत भेटिनु सामान्य कुरा होइन। नियामक निकायको उपस्थिति रहेको राजधानीमै यो हदसम्म लापरवाही छ भने अन्यत्र के होला? कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा कृपाल गौतम, काठमाडौँ।
अब जनताको आवाज हामीले आज धनकुटा, धादिङ र रूपन्देहीमा सोधेका छौँ, औषधि किन्दा छुट लिने र मूल्य घटाउने गर्नुभएको छ वा छैन?
जनताको आवाज।
औषधिमा बार्गेनिङ गर्दैनौँ, जति भन्यो त्यति नै दिन्छौँ। अब हामीलाई रोग निको हुन पर्यो है, बिरामी भएर आइन्छ।
औषधिमा छुट हुँदैन भनेर औषधि पसलेहरूले छुट दिने गरेका छैन।
एक दुईपालि त भनेको पनि हो, त्यहाँबाट छैन, कहाँ पनि हुँदैन भन्छन्।
रोगी व्यक्तिलाई निको तुल्याउने प्रोसेसमा हामी गएका हुन्छौँ। त्यसले गर्दा चिनेको व्यापारीहरू हुन्छन्, यिनीहरूले के अरे त्यो छुट दिँदैनन् र बढी मूल्य पनि लिँदैनन् भन्ने मानसिकता परेको हुन्छ।
औषधिमा त्यस्तो डिस्काउन्ट हुन्न, फाइदा हुन्न कहाँ हुन्छ र म्याडम, अब हामीले लेखेकै रेट अनुसार दिन्छौँ भन्नुहुन्छ।
औषधिलाई बार्गेनिङ गर्न मिल्दैन। औषधिलाई किनभने आफ्नो ज्यानको सवाल छ, घरै बेचेर भए पनि औषधि त गर्नु पर्यो, के गर्ने, हामी चाहिँ बाध्यता हो त्यो।
जति पैसा माग गऱ्यो भने त्यति तिर्नै पर्यो, अब त्योभन्दा घटाउन मूल्य भएन, हामीलाई थाहा हुन्न हामीलाई।
4000, 4500, 5000 को लिन्छु एकैचोटि, त्यसमा मलाई 7% छुट दिने गरेको छ।
छुट चाहिँ माग्ने गरेको छ, तर सबैले दिँदैनन्। साझा सहकारीले चाहिँ 5% दिन्छ मागो भने।
कहाँ छोडिदिन्छ, अर्को पसलमा जा भन्छ।
औषधिमा छुट हामी मागिन्छ, माग्नु चाहिँ है त्यत्तिकै भने हो, हाम्रो कहाँ दिएको छ र त्यत्तिकै ऊ छैन, हामीलाई त्यत्तिकै तपाईँहरूलाई भनिदिए मात्रै हो, छुट छैन भनेर जवाफ दिन्छन्।
सामान्यतया प्रतिशतको आधारमा 2% 3%सम्म चाहिँ छुट माग्ने गर्दछ।
धेरै छुट हुने गरी पसलेले आफै हिसाब गरेर छुट गरिदिएको चाहिँ मलाई त्यति अनुभव छैन।
बाबु यो त अलि बढी भयो, अलिकति घटाइदिनु न, 2-5 रुपियाँ पुगेन, हामीसँग छैन, अलि घटाइदिनुहोस् भन्यो नि लगे लैजाऊ, नलगे नलैजाऊ, ओखतीको मूल्य नै यति हो, अब यहाँभन्दा घटाउनु मिल्दैन।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले संवैधानिक नियुक्तिमा किन ढिलाइ गरिरहेको होला? ए आफू खुसी काम गर्न, बी प्राथमिकतामा नपरेर र सी प्रतिपक्षको दबाब नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए आफू खुसी काम गर्नमा 29%, बी प्राथमिकतामा नपरेरमा 61% र सी प्रतिपक्षको दबाब नपुगेरमा 10%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, सिण्डिकेट तोडिए पनि सार्वजनिक यातायात सुधारमा किन ढिलाइ भएको होला? ए सरकारले चासो नदिएर, बी कार्यान्वयन संयन्त्र फितलो भएर र सी व्यवसायीसँगको मिलेमतोले। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल आईसीसीको एक दिवसीय वरीयतामा परेको छ। आईसीसीले सार्वजनिक गरेको जुन महिनाको वरीयतामा नेपालसँगै अरू 3 देश परेका छन्। नेपालसँगै स्कटल्यान्ड, नेदरल्यान्ड्स र युनाइटेड अरब इमिरेट्स आईसीसीको एक दिवसीय वरीयतामा परेका हुन्। आईसीसीको विश्वकप छनौटमा शीर्ष 3 स्थान ओगट्दै नेपाल, स्कटल्यान्ड र युएईले एक दिवसीय मान्यता पाएका थिए। स्कटल्यान्ड 28 अङ्कसहित 13औं स्थानमा छ भने 18 अङ्कसहित युएई 14औं स्थानमा छ। नेदरल्यान्ड्सको 13 अङ्क छ भने नेपाल अङ्कविहीन छ। अब दुवै टोलीले 4 खेल खेलेपछि एक दिवसीय वरीयतामा सूचीकृत हुनेछन्। एक दिवसीय मान्यता पाएका टोलीसँगको खेलपछि कुनै पनि टोलीले अङ्क बटुल्न सक्नेछन्। नेपालले सन् 2022 सम्मका लागि एक दिवसीय मान्यता पाएको छ, जसमा नेपालले पहिलो श्रृङ्खला नेदरल्यान्ड्स विरुद्ध अगस्त 1 र 3 तारिकमा खेल्दैछ। त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा लगातार दोस्रो जित हात पारेको छ। आर्मीले आज भएको खेलमा प्रदेश 1लाई 106 रनको फराकिलो अन्तरले पराजित गर्यो। किर्तिपुरको टियु मैदानमा टस हारेर ब्याटिङ गरेको आर्मीले निर्धारित 45 ओभरमा 9 विकेट गुमाउँदै 225 रन बनाएको थियो। वर्षाका कारण खेल ढिलो सुरु भएपछि 50 ओभरबाट 45 ओभरमा झारिएको थियो। आर्मीको पारीमा विनोद भण्डारीले आक्रामक ब्याटिङ गर्दै 64 रन बनाए। 8औं नम्बरमा क्रिजमा आएका भण्डारीले 29 बल खेल्दै 4 चौका र 6 छक्का प्रहार गरे। अनिल मण्डलले 36, नरेश बुढायरले 32 र राजेश पुलामी मगरले 22 रन जोडे। सोमपाल कामीले 18 र विक्रम सोबले 16 रन आर्मीको खातामा थपेका थिए। सागर पुन र राजु रिजाल भने सस्तैमा पवेलियन फर्किए। सागरले 8 र राजुले 4 रन मात्र बनाउन सके। बलिङतर्फ मनोज तामाङले 3 र फिरदोस अन्सारीले 2 विकेट लिए।
226 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको प्रदेश 1 29 ओभर 3 बलमा मात्र 119 रनमा अल आउट भयो। उसका लागि पुष्प थापाले एक्लो सङ्घर्ष गरेका थिए, तर अन्य ब्याट्सम्यानले साथ दिएनन्। पुष्पले 59 रन बनाए। राजन मगरले 24 रन बनाउनु बाहेक अन्य कसैले पनि दोहोरो अङ्क छुन सकेनन्। आर्मीका सुशान्त भारीले 4 विकेट लिए। साहब आलम, सागर र सोमपालले 2-2 विकेट बाँडे। उता मूलपानीमा आजै हुने भनिएको नेपाल पुलिस क्लब र प्रदेश नम्बर 6 बीचको खेल भने वर्षाका कारण एक बल पनि नखेली रद्द भयो। जनकपुरमा सम्पन्न प्रथम मिनिगिरी राष्ट्रिय महिला ह्यान्डबल प्रतियोगिताको उपाधि एपीएफ क्लबले जितेको छ। जनकपुरको रङ्गभूमि बाह्रबिघा मैदानमा आज भएको फाइनलमा विभागीय टिम एपीएफले त्रिभुवन आर्मी क्लबलाई 21-14 गोल अन्तरले हराउँदै उपाधि जितेको हो। च्याम्पियन एपीएफले 51,000 रुपैयाँ प्राप्त गर्यो। उपविजेतामा सीमित आर्मीले 31,000मा चित्त बुझायो। तेस्रो स्थानमा रहेको कास्कीले 21,000 प्राप्त गर्यो। 31 वर्षपछि जनकपुरमा आयोजना भएको प्रतियोगितामा एपीएफकी साधना बम उत्कृष्ट खेलाडी घोषित भइन् भने एपीएफकै सङ्गीता चौधरी उत्कृष्ट गोलरक्षक चुनिन्। जिल्ला ह्यान्डबल सङ्घ धनुषाले आयोजना गरेको प्रतियोगितामा 8 टिमको सहभागिता रहेको थियो। हिन्दी फिल्मका सुपरस्टार सलमान खानका भाइ तथा फिल्म निर्माता अरबाज खानलाई इन्डियन प्रिमियर लिग आइपिएलमा सट्टेबाजी गरेको अभियोगमा मुम्बई पुलिसले बयानका लागि उपस्थित हुन आदेश दिएको छ। हालै सम्पन्न आइपिएल सिजन 2018 क्रिकेट प्रतियोगितामा व्यापक मात्रामा सट्टेबाजी अर्थात् जुवा खेलाएको आरोपमा गिरफ्तार गरिएका सोनु जलानको बयानका आधारमा पुलिसले खानलाई उपस्थित हुन आदेश दिएको हो। सोनु जलान उर्फ सोनु मलाडले सट्टेबाजीको गिरोह नै सञ्चालन गर्दै आएको प्रहरीको भनाइ छ। सोनुको अन्डरवर्ल्ड डन दाउद इब्राहिमसँग पनि सम्बन्ध रहेको र उसले भारतमा मात्र नभई अन्य देशमा पनि सट्टेबाजीको ऱ्याकेट चलाउने गरेको प्रहरीको आशंका छ। सोनुबाट प्रहरीले सट्टेबाजीमा संलग्न व्यक्ति तथा बुकीहरूको नाम रहेको डायरी समेत फेला पारेको छ। सट्टेबाजीमा अरबाज खानले करिब 3 करोड रुपैयाँ हारेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। नेपालमा पनि 3 दिन अघि आइपिएल लगायतका अन्तर्राष्ट्रिय खेलमा सट्टेबाजी गरेको आरोपमा प्रहरीले पूर्व राष्ट्रिय फुटबल खेलाडी अन्जन केसी, गौरव तिवारी लगायत 5 जनालाई गिरफ्तार गरेको थियो। अब प्रसङ्ग विश्वकप फुटबलको। पेरु 36 वर्षपछि विश्व फुटबलको मेलामा सहभागी हुन रसिया जाँदैछ। पहिलो संस्करणमै विश्वकप खेलेको पेरु यसपालि ठूलो सङ्घर्षपछि चुनिएको हो।
छनौट चरण पार गर्न नपर्ने भएकाले पेरुले सन् 1930मै पहिलो विश्वकप खेलेको थियो। तर 1934देखि 1954सम्म विश्वकपमा सामेल नहुने निर्णय गरेपछि आन्तरिक फुटबलमा पेरुले निकै समस्या झेल्नु पर्यो। सरकारी लगानी न्यून र सुविधाका लागि खेलाडीले सङ्घर्ष गरिरहँदा पनि फुटबलमा सक्रिय पेरुले 1958को विश्वकप छनौटमा सहभागी भयो। तर त्यसपछिका अरू दुई विश्वकपसम्म उपलब्धि हात पार्न नसकेको पेरुले 1970मा उत्कृष्ट कमब्याक गर्यो। यो समय पेरुका लागि गोल्डेन एराका रूपमा पनि हेरिन्छ। मेक्सिकोमा भएको विश्वकपमा पेरुले क्वार्टर फाइनलसम्मको यात्रा गर्यो, तर लगत्तै अर्को संस्करणमा भने छानिन पनि सकेन। विश्वकपमा लुकामारी जस्तै भएको पेरु 1978 र 1982मा लगातार दुई पटक स्थान बनायो, जसमा उसको ठूलो उपलब्धि क्वार्टर फाइनल पुग्नु नै हो। 1986को विश्वकपमा स्थान बनाइसकेको पेरु छनौट चरणको अन्तिम खेलमा अर्जेन्टिनासँग अङ्क बाँड्दा बाहिरियो। त्यसपछिका हर प्रयास असफल भएपछि उसले 8वटा विश्वकप गुमाउन पुग्यो। यसपालि रसिया विश्वकपमा स्थान बनाउन पनि उसले प्लेअफ खेल्नु पर्यो। छनौट हुने अन्तिम देश बनेको पेरुले न्युजिल्यान्डलाई हराउँदै रसियाको टिकट काटेको हो। सन् 2015मा पेरु टिमलाई सम्हालेका प्रशिक्षक रिकार्डो गारिकाको योगदानले यो पटक पेरुलाई विश्वकपमा पुर्याउन सक्यो। अहिले टिम राम्रो लयमा पनि देखिएको छ। युवा खेलाडीले भरिएको पेरु टिममा 30 वर्ष नागेका 4 खेलाडी मात्र छन्। 22 वर्ष औसत खेलाडीको उमेर रहेको टिमका मुख्य खेलाडी 34 वर्षीय कप्तान पाओलो गुइरेरो हुनेछन्। राष्ट्रिय टिमबाट 86 खेल खेलेका उनले 32 गोल गरेका छन्। उनलाई जेफ्रोसनले दरिलो साथ पनि दिनेछन्। 33 वर्षीय जेफ्रोसनले देशबाट 82 खेल खेल्दा 25 गोल गरेका छन्। विश्वकप छनौटको प्लेअफमा उसकै गोलका कारण पेरुले विश्वकपमा स्थान बनाएको हो।
समूह सीमा रहेको पेरुले समूह चरण पार गर्न उत्कृष्ट खेल प्रदर्शन गर्नुपर्नेछ। उसले विश्वकपको समूह चरणको पहिलो खेल जुन 16मा डेनमार्क, जुन 21मा फ्रान्स र जुन 26मा अस्ट्रेलियासँग खेल्नेछ।
खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।